छ। आज हामी एउटा आदर्श शिक्षकको चित्र कोर्दैछौँ, तर यो चित्र हाम्रो कल्पनाको होइन, नेपाल सरकारको आधिकारिक ब्लुप्रिन्ट शिक्षक सक्षमताको प्रारूप 2072मा आधारित छ। यो कागजातले एउटा शिक्षक कस्तो हुनुपर्छ भनेर आठवटा गुणहरूको खाका दिएको छ।
हो, र यो केवल नियमको सूची मात्र होइन, यसले वास्तवमा नेपालको शिक्षण पेशामा एउटा ठूलो वैचारिक परिवर्तनको संकेत गर्छ। पहिले शिक्षकलाई ज्ञानको स्रोत मानिन्थ्यो, जसले विद्यार्थीको खाली दिमागमा ज्ञान भर्छ। तर यो प्रारूपले त्यो धारणालाई पुरै बदलिदिएको छ। यसले शिक्षकलाई ज्ञाताभन्दा बढी सहजकर्ता र प्रेरकको रूपमा हेर्छ।
सहजकर्ता, यो शब्द चाखलाग्दो छ। ल, त्यसो भए सुरु गरौँ है त। यो प्रारूपले कोरेको आदर्श शिक्षकको चित्रका आठवटा टुक्राहरू के के रहेछन्, अलि गहिराईमा गएर हेरौँ न। पहिलो टुक्रा त पक्कै पनि विषयको ज्ञान नै होला।
हो, पहिलो सक्षमता विषयवस्तुको ज्ञान नै हो। तर यो हामीले सोचे भन्दा धेरै गहिरो छ। आफूले पढाउने विषयमा राम्रो ज्ञान हुनु त अब आधारभूत कुरा भइहाल्यो। तर यो प्रारूपले भन्छ, शिक्षकले केवल तथ्य र सूत्रहरू मात्र जानेर पुग्दैन। त्यो विषयको समग्र संरचना, त्यसका सिद्धान्तहरू कसरी एक अर्कासँग जेलिएका छन् भन्ने कुराको गहिरो बुझाइ हुनुपर्छ।
भनेपछि इतिहासको शिक्षकले साल र घटना मात्र रटेर भएन, एउटा घटनाले अर्को घटनालाई कसरी प्रभाव पार्यो भन्ने त्यो अन्तर सम्बन्ध पनि बुझ्नु पर्यो।
बिल्कुल। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, त्यो ज्ञानलाई स्थानीय परिवेशसँग जोड्न सक्नुपर्छ। जस्तै विज्ञानमा इकोसिस्टम पढाउँदा किताबको मरुभूमि वा समुद्रको उदाहरण मात्र होइन, आफ्नै गाउँको पोखरी वा जङ्गलको इकोसिस्टमबारे छलफल गराउन सक्नु नै यो सक्षमताको वास्तविक प्रयोग हो। यसले सिकाइलाई जीवन्त बनाउँछ। आफ्नो विषयलाई अरू विषयसँग, जस्तै गणितलाई सङ्गीतसँग वा विज्ञानलाई समाजसँग जोड्न सक्ने खुबी पनि यसैभित्र पर्छ।
विषयवस्तुको ज्ञान त भयो, तर मैले यस्ता शिक्षक पनि देखेको छु जो आफ्नो विषयमा एकदमै विद्वान हुनुहुन्छ, तर उहाँले पढाएको कसैले बुझ्दैन। कहाँनिर समस्या हुन्छ त्यहाँ?
हो, यो एकदमै सामान्य र महत्त्वपूर्ण समस्या हो। र यहीँनिर दोस्रो सक्षमता, शिक्षण सिकाइका तौर तरिकाको भूमिका आउँछ। ज्ञान हुनु एउटा कुरा हो, तर त्यो ज्ञानलाई विद्यार्थीको दिमागसम्म पुर्याउने पुल बनाउने अर्को कुरा हो। यो सक्षमता त्यही पुल निर्माण गर्ने कला र विज्ञान हो। यसले भन्छ, शिक्षकले घोकाएर पढाउने परम्परागत तरिकाभन्दा माथि उठेर विद्यार्थीलाई सक्रिय बनाउने विधिहरू प्रयोग गर्नुपर्छ।
जस्तै कस्ता विधिहरू, के उदाहरण दिन सकिन्छ?
अवश्य। जस्तै सामाजिक अध्ययनमा लोकतन्त्रबारे पढाउनु छ भने लेक्चर मात्र दिनुको सट्टा कक्षामै एउटा सानो चुनाव गराएर देखाउन सकिन्छ। विद्यार्थीलाई नै उम्मेद्वार बनाउने, भोट हाल्न लगाउने र मतगणना गराउने। यसो गर्दा उनीहरूले प्रक्रियालाई अनुभव गरेरै सिक्छन्। र अर्को महत्त्वपूर्ण पक्ष भनेको मूल्याङ्कन हो।
मूल्याङ्कन अर्थात् परीक्षा।
परीक्षा मात्र होइन। मूल्याङ्कनको उद्देश्य विद्यार्थीलाई पास वा फेल छुट्याउनु मात्र होइन, उनीहरूले कहाँ बुझेनन् भनेर पत्ता लगाउनु हो। यदि कुनै विद्यार्थी गणितमा कमजोर छ भने तिमी फेल भयौ भनेर छाडिदिने होइन, बरु उसले जोडमा गल्ती गर्यो कि गुणनमा कि भिन्नमा, त्यो पत्ता लगाएर उसलाई विशेष सहयोग गर्नु नै उपचारात्मक शिक्षण हो, जुन यही सक्षमताको मर्म हो।
ज्ञान र त्यसलाई सिकाउने तरिकापछि तेस्रो सक्षमता विद्यार्थी आफैमा केन्द्रित छ, सिकारु सम्बन्धी ज्ञान। यो किन आवश्यक पर्यो? सबै विद्यार्थी उस्तै त हुन्छन् नि, होइन र?
होइन, बिल्कुल होइन। हरेक विद्यार्थी एउटा छुट्टै संसार हो। उनीहरूको पारिवारिक, सामाजिक, सांस्कृतिक पृष्ठभूमि फरक हुन्छ। उनीहरूको सिक्ने तरिका र गति फरक हुन्छ। यो सक्षमताले भन्छ, शिक्षकले हरेक विद्यार्थीको यो विशिष्टतालाई चिन्न र सम्मान गर्न सक्नुपर्छ। उनीहरू कक्षा कोठामा आउँदा रित्तो दिमाग लिएर आउँदैनन्, केही न केही पूर्वज्ञान बोकेर आएका हुन्छन्। शिक्षकले त्यो पूर्वज्ञानलाई नै टेकेर नयाँ कुरा सिकाउनु पर्छ।
यो त निकै संवेदनशील कुरा रहेछ।
एकदमै। र यो प्रारूपले एउटा निकै शक्तिशाली विश्वासको कुरा गर्छ, हरेक बालबालिकाले सिक्न सक्छन् भन्ने विश्वास। शिक्षकमा यो विश्वास हुनु अनिवार्य छ।
हो।
जब शिक्षकले यो विश्वास राख्छ, तब उसले कुनै विद्यार्थीलाई जान्दैन वा सक्दैन भनेर कहिल्यै छाड्दैन, बरु त्यो विद्यार्थीको लागि कुन तरिका उपयुक्त हुन्छ भनेर खोज्न थाल्छ। कसैलाई चित्र बनाएर सिकाउनु पर्ला, कसैलाई गीत गाएर, कसैलाई खेल खेलाएर। यो नै विद्यार्थी केन्द्रित शिक्षणको सार हो।
ठिक छ। शिक्षकले विषय जान्यो, पढाउने तरिका सिक्यो र विद्यार्थीलाई पनि बुझ्यो। अब कुरा आउँछ कक्षा कोठाको। चौथो सक्षमता छ सिकाई वातावरण तथा कक्षा व्यवस्थापन। यो भनेको डेस्क बेन्च मिलाएर राख्ने र विद्यार्थीलाई चुप्पो लगाउने मात्रै त पक्कै होइन होला।
हाहा, त्यो त व्यवस्थापनको निकै साँगुरो अर्थ भयो। यसको दायरा धेरै फराकिलो छ। यसले त्यस्तो कक्षा कोठाको परिकल्पना गर्छ जहाँ विद्यार्थी डराएर होइन, रमाएर सिक्छन्, जहाँ उनीहरूलाई प्रश्न सोध्न र गल्ती गर्न छुट हुन्छ। यसलाई सुरक्षित र सहयोगात्मक वातावरण भनिन्छ, तर यहाँ अर्को एउटा महत्त्वपूर्ण शब्द छ, चुनौतीपूर्ण वातावरण।
सुरक्षित र सहयोगात्मक त बुझियो, तर चुनौतीपूर्ण वातावरण भन्नाले के हो? कतै विद्यार्थीलाई तनाव दिने जस्तो त सुनिन्छ।
राम्रो प्रश्न। चुनौतीपूर्णको अर्थ गाह्रो वा तनावपूर्ण होइन, रोचक र सोच्न बाध्य बनाउने हो। जस्तै नेपालका तीनवटा नदीको नाम लेख भन्नुको सट्टा कल्पना गर, तिमी एउटा डुङ्गामा कोशी नदीबाट यात्रा गर्दैछौ, तिमीले के के देख्छौ र गङ्गा नदीमा पुग्दा के फरक पाउँछौ भनेर सोध्नु चुनौतीपूर्ण हो।
ए नारुहुदो।
यसले विद्यार्थीलाई रटाउन होइन, सोच्न, कल्पना गर्न र विश्लेषण गर्न बाध्य बनाउँछ। उनीहरूको दिमागलाई अल्छी हुन दिँदैन।
एकछिन है, यो प्रारूपमा त विषम परिस्थितिमा पनि सिकाइलाई निरन्तरता दिने कुरा पनि छ। मैले त यो कुरालाई कहिले कक्षा व्यवस्थापनसँग जोडेर सोचेको थिएन। यो त सोचभन्दा धेरै फराकिलो रहेछ।
हो, यो निकै दूरदर्शी प्रावधान हो। कोभिड महामारीले हामीलाई यो कुरा राम्रोसँग सिकायो। विद्यालय बन्द हुँदा पनि अनलाइन, रेडियो वा अन्य कुनै माध्यमबाट सिकाइलाई कसरी निरन्तरता दिने भन्ने योजना बनाउन सक्नु पनि एक सक्षम शिक्षकको परिचायक हो। परिस्थिति जस्तोसुकै आओस्, सिकाइ रोकिनु हुँदैन भन्ने मान्यता यसले राख्छ।
कक्षा कोठाको वातावरण राम्रो बनाउनु शिक्षकको एउटा मुख्य काम भयो। तर शिक्षकको संसार कक्षा कोठाको चार दिवारमा मात्र सीमित हुँदैन होला। उसको सम्बन्ध त बाहिर सहकर्मी र अभिभावकसँग पनि हुन्छ। यसले हामीलाई पाँचौं सक्षमता, सञ्चार तथा सहकार्यतर्फ लैजान्छ, होइन त?
एकदम सही पुल बनाउनुभयो। शिक्षण कहिल्यै एक्लो यात्रा होइन र हुनु पनि हुँदैन। यो सक्षमताले शिक्षकलाई तीन फरक तहमा सहकार्य गर्न प्रोत्साहित गर्छ। पहिलो र सबैभन्दा स्पष्ट तह हो विद्यार्थीसँगको सञ्चार। उनीहरूलाई बुझिने गरी निर्देशन दिने, उनीहरूका कुरा सुन्ने र उनीहरूलाई उत्प्रेरित गर्ने।
र दोस्रो तह?
दोस्रो तह हो आफ्नै सहकर्मी शिक्षकहरूसँगको सहकार्य। विद्यालयलाई एउटा टिमको रूपमा हेर्नुपर्छ। जस्तै एउटा विज्ञान शिक्षकले प्रयोग गरेको कुनै नयाँ शिक्षण विधि सफल भयो भने त्यो कुरा अरू शिक्षकसँग पनि बाँड्नुपर्छ। वा कुनै शिक्षकलाई कुनै विद्यार्थीसँग समस्या परिरहेको छ भने अरू सहकर्मीसँग सल्लाह लिनुपर्छ। यस्तो सहकार्यले एक अर्काबाट सिक्ने वातावरण बन्छ र सिङ्गो विद्यालयको शैक्षिक स्तर नै माथि उठ्छ।
अनि तेस्रो र सायद सबैभन्दा चुनौतीपूर्ण तह अभिभावकसँगको सहकार्य।
हो, र यो सबैभन्दा महत्त्वपूर्ण पनि छ। बच्चाको सिकाइमा विद्यालयको जति भूमिका हुन्छ, घर परिवारको पनि त्यति नै हुन्छ। यो सक्षमताले भन्छ, शिक्षकले अभिभावकसँग नियमित सम्पर्कमा रहेर विद्यार्थीको प्रगति र समस्याबारे जानकारी गराउनुपर्छ। म एउटा उदाहरण दिन्छु। एकजना शिक्षकले हरेक महिनाको अन्त्यमा हरेक अभिभावकलाई विद्यार्थीको एउटा राम्रो कामबारे मात्रै छोटो एसएमएस पठाउने गर्नुहुन्थ्यो। आज तपाईँको छोराले गणितमा अरूलाई सिकाउन मद्दत गर्यो, यति मात्र। यसले अभिभावक र शिक्षकबीच यस्तो सकारात्मक सम्बन्ध बनायो कि पछि विद्यार्थीको कुनै समस्याबारे कुरा गर्न पनि धेरै सजिलो भयो।
वाह, यो त निकै व्यावहारिक उपाय रहेछ। अब छैटौं सक्षमतामा जाउँ, जुन मलाई व्यक्तिगत रूपमा निकै मनपर्छ, निरन्तर सिकाइ र पेसागत विकास। यसले त शिक्षकलाई पनि आजीवन विद्यार्थी बनाइदियो।
हो, र यो सक्षमता हेर्दा सामान्य लागे पनि यसले नेपालको शिक्षण पेशामा एउटा ठूलो वैचारिक क्रान्तिको सङ्केत गर्छ। पहिले शिक्षक हुनु भनेको एकपटक तालिम लिएर वा पढेर जीवनभरि त्यही कुरा सिकाउनु जस्तै थियो। तर यो प्रारूपले भन्छ, होइन, संसार हरेक दिन परिवर्तन भइरहेको छ, ज्ञानको क्षेत्रमा नयाँ नयाँ खोजहरू भइरहेका छन्, त्यसैले शिक्षकले पनि आफूलाई निरन्तर अद्यावधिक गरिरहनुपर्छ। यसले शिक्षकलाई ज्ञाताबाट सिक्ने व्यक्तिमा रूपान्तरण गर्छ, जुन निकै ठूलो कुरा हो।
एक मिनट है, यहाँ कार्यमूलक अनुसन्धान भन्ने शब्द पनि प्रयोग भएको छ। यो सुन्दा त ठूल्ठूलो शोधपत्र लेख्ने जस्तो डरलाग्दो सुनिन्छ। हाम्रो दैनिक शिक्षणमा यसलाई कसरी बुझ्ने?
होइन, बिल्कुल होइन। यो त एकदमै व्यवहारिक र सरल कुरा हो। जस्तै एउटा शिक्षकले देख्नुभयो कि कक्षा 5का विद्यार्थीहरूलाई भिन्न, मतलब फ्र्याक्सन बुझ्न गाह्रो भइरहेको छ। उहाँले सोच्नुहुन्छ, सायद मैले पिज्जा वा रोटीको टुक्रा प्रयोग गरेर पढाएँ भने सजिलो हुन्छ कि? अनि उहाँले 2 हप्तासम्म त्यो नयाँ तरिका अपनाएर पढाउनुहुन्छ र नतिजा हेर्नुहुन्छ।
ए।
विद्यार्थीले पहिलेभन्दा राम्रो गरे कि गरेनन् भनेर जाँच्नुहुन्छ। यही सानो प्रयास नै कार्यमूलक अनुसन्धान हो। समस्या पहिचान गर्ने, समाधानको लागि नयाँ तरिका अपनाउने र त्यसको प्रभाव मूल्याङ्कन गर्ने। आफ्नो कक्षा कोठालाई नै प्रयोगशाला बनाउने काम हो यो।
सातौं सक्षमता छ कानुनी आधार तथा पेशागत आचार संहिता। यो कानुनी र नैतिक आचार संहिताको कुरा सुन्दा आदर्श लाग्छ, तर के व्यवहारमा शिक्षकहरूलाई यी सबै नियम कानुनबारे पर्याप्त जानकारी र तालिम दिएको हुन्छ कि यो केवल कागजमा मात्र सीमित छ?
यो निकै जायज प्रश्न हो। व्यवहारमा चुनौतीहरू छन्, तर यो सक्षमता राख्नुको उद्देश्य नै शिक्षकलाई उसको जिम्मेवारी र अधिकारबारे सचेत गराउनु हो। यो केवल नियम कानून घोक्ने कुरा होइन, यो पेशाप्रतिको निष्ठा र मर्यादाको कुरा हो। शिक्षकले गर्ने हरेक व्यवहारले समाजमा प्रभाव पार्छ। त्यसैले सबै विद्यार्थीप्रति समान व्यवहार गर्ने, कसैलाई जात, धर्म, लिङ्गको आधारमा भेदभाव नगर्ने, विद्यार्थीको गोपनीयताको सम्मान गर्ने जस्ता नैतिक पक्षहरू यसमा पर्छन्।
भनेपछि शिक्षक कक्षा कोठामा मात्र होइन, समाजमा पनि एउटा रोल मोडल हो भन्ने मान्यता यसले राख्छ।
निश्चित रूपमा शिक्षकको व्यवहारले सार्वजनिक विश्वास आर्जन गर्नुपर्छ। साथै शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू जस्तै मानवाधिकार, बाल अधिकार, समावेशी शिक्षा जस्ता विषयमा पनि शिक्षक सचेत हुनुपर्छ। ऊ केवल आफ्नो विद्यालयको कर्मचारी मात्र होइन, समाज र राष्ट्रकै एउटा जिम्मेवार बौद्धिक व्यक्ति हो भन्ने भाव यसमा छ।
र अब हामी अन्तिम र आठौं सक्षमतामा आइपुगेका छौं, जुन आजको डिजिटल युगसँग सबैभन्दा बढी जोडिएको छ। सूचना तथा सञ्चार प्रविधि अर्थात् आइसिटी। यो त अहिलेको लागि अनिवार्य नै भइसक्यो होला।
हो, तर यहाँ पनि यसको अर्थ केवल कम्प्युटर वा इमेल चलाउन जान्नु मात्र होइन। यो प्रारूपले प्रविधिलाई शिक्षणको एउटा शक्तिशाली औजारको रूपमा हेरेको छ। यसको मुख्य उद्देश्य हो शिक्षण सिकाइलाई थप रोचक, अन्तर्क्रियात्मक र प्रभावकारी बनाउन प्रविधिको सृजनात्मक प्रयोग गर्नु।
जस्तै युट्युबमा भिडियो देखाउनु वा गुगलमा जानकारी खोज्नु।
त्यो त आधारभूत प्रयोग भयो, तर त्योभन्दा गहिरो कुरा प्रविधिलाई शिक्षण रणनीतिसँग एकीकृत गर्ने हो। उदाहरणको लागि भूगोल पढाउँदा गुगल अर्थको प्रयोग गरेर विद्यार्थीलाई भर्चुअल रूपमा सगरमाथाको चुचुरोमा वा अमेजनको जंगलमा पुर्याउन सकिन्छ। इतिहास पढाउँदा पुरानो दरबारको भर्चुअल टुर गराउन सकिन्छ। यसो गर्दा सिकाई किताबका पानाबाट बाहिर निस्केर जीवन्त बन्छ।
अनि मूल्याङ्कन र सञ्चारमा पनि यसको भूमिका होला नि?
अवश्य। मूल्याङ्कनका लागि अनलाइन क्विजहरू बनाउन सकिन्छ जसले तुरन्तै नतिजा दिन्छ। विद्यार्थीको कामको डिजिटल पोर्टफोलियो बनाउन सकिन्छ र अभिभावकसँग छिटो छरितो संवाद गर्नका लागि मेसेजिङ एपहरू प्रयोग गर्न सकिन्छ। यो सक्षमताले शिक्षकलाई डिजिटल युगको विकाससँगै आफूलाई पनि निरन्तर अपडेटेड राख्न र प्रविधिसँग नडराउन प्रेरित गर्छ।
यी आठवटै सक्षमताहरूलाई जोडेर हेर्दा हामीले सुरुमा भनेको आदर्श शिक्षकको चित्र अब अलि स्पष्ट भएको छ। यो चित्रमा शिक्षक केवल विषयको ज्ञाता मात्र छैन। ऊ त एक कुशल मनोवैज्ञानिक, एक असल व्यवस्थापक, एक प्रेरक सञ्चारकर्मी, एक जिज्ञासु अनुसन्धानकर्ता र सबैभन्दा महत्त्वपूर्ण एक आजीवन सिकारु पनि हो।
तपाईले एकदम सही सारांश निकाल्नुभयो। यो प्रारूपले शिक्षकलाई केवल जानकारी वा तथ्यहरू दिने व्यक्तिबाट माथि उठाएर विद्यार्थीको समग्र व्यक्तित्व विकासमा मद्दत गर्ने एक उच्च दक्ष पेशेवरको रूपमा स्थापित गर्न खोजेको छ। यो केवल नियमको सूची होइन, यो शिक्षकहरूका लागि आफ्नो पेशागत यात्राको मार्गचित्र हो र गुणस्तरीय शिक्षाको बलियो आधारस्तम्भ पनि हो।
यो विस्तृत विश्लेषणपछि एउटा अन्तिम प्रश्न मनमा आउँछ।
यी सबै 8 सक्षमताहरूलाई मनन गर्दा के आजको शिक्षकको मुख्य काम विद्यार्थीको दिमागमा ज्ञान र सूचना हस्तान्तरण गर्नु मात्र हो? वा सूचना त इन्टरनेटमा जताततै पाइन्छ, त्यसैले शिक्षकको वास्तविक काम विद्यार्थीलाई त्यो सूचनाको भिडमा सही गलत छुट्याउन सिकाउनु, उनीहरूमा प्रश्न सोध्ने बानीको विकास गर्नु र भविष्यका अज्ञात चुनौतीहरूको सामना गर्न सक्ने एक सोच्न सक्ने व्यक्ति तयार पार्नु हो?
यो प्रश्नमा सायद हामी सबैले सोच्न जरुरी छ।